CPN UML भनेर लेखाएको छ हैन अङ्ग्रेजीबाट।
अँ अँ
Corrupted party of Nepal ultimate मिलाएर लिने भनेपछि हुन्छ
के अरे CPN UML भनेको
भनेको corrupted party of Nepal ultimate मिलाएर लिने, मिलाएर लिएर ठाउँमा कसरी समाएर लाने?
अँ एकजना
सबै मिलाएर खाने। एमाले मिलाएर खान्छ, काँग्रेस एक्लै खान्छ, त्यसलाई एनसी भन्छन्। निजी करप्सन, जसले समातो उसैले उयो खाल्टो खनेर घरमुनि राख्न पाउने।
ए निजी करप्सन।
स्काउटले खाएको स्काउटलाई, शरणार्थीले उठाएको शरणार्थीलाई, जथाभावी आउँछ अरे भनेपछि खाइहाल्ने चाहिँ ए माओवादी। माओवादीको त्यो नीतिगत पनि छैन, संस्थागत पनि छैन, होइन, अनि व्यक्तिगत पनि होइन, बाँडेर नि खान्छ, अलिअलि पार्टीमा नि राख्ने हो। यिनीहरू हिजो चन्दा उठाएर खाएका, पछाडि फलानले यस्तो गरौँ भने पछाडि कुकर पड्काएर खाएका, यी भागसर लिने। नेप्लिज कम्युनिस्ट पार्टी भनेको एनसिपी हुन्छ, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि मिलेर खान्छन्।
एनसिपी भने
एनसिपी भनेको नागराज क्यान्टोनमेन्ट र पतञ्जलि। अब आरएसपी भने रविको स्वतन्त्र पार्टी हो त्यो, आरएसपी रविको स्वतन्त्र पार्टी,
ए रविको स्वतन्त्र पार्टी,
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यो। त्यही भएर रविलाई नै भेट्न जानुपर्छ, सेलिब्रेटी गए त्यहाँ।
रविको अँ
हेर्नुहोस्, रवि ठाउँमा जानु पऱ्यो नि त अनुमोदन हुन।
अँ
दरबन्दी धेरै छ, एप्लिकेसन दिनु गा। अब आरपिपी भनेर तपाईँले भन्ने सुने होला,
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राजाको पालादेखिको पार्टी।
राजाको पालादेखि नै उनी
के उनी भने कुन पार्टी हो?
उज्यालो नेपाल।
ए उनी। बोधराज नेउपाने सर हाम्रो साथमा हुनुहुन्छ। बोधराजी यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम
अनि तपाईँको त घरै बसाइ नै गट्ठा घर, घर नभए पनि होइन, अब के भने साउजीको घर,
जे भने पनि
अनि सल्लाहकारीको त्यो चमक धमक देख्नुभयो होला है,
गएँ, हेर्नै गएँ, हेर्नै गएँ।
हेर्नै जानुभयो महाधिवेशन स्थलमै? अनि के हो त, एआई फोटो फरक आयो, भिडियो फरक आयो, ड्रोन सट फरक आयो भन्छन्।
त्यो जम्मै आइरहेको थियो मान्छे, 25,000 आए, चासो राख्नेले किन राखेको हो, मैले 25,000 राखेको हो, 20,000 त्यही होला नि मान्छे, 20-25 हजार
जम्मा 25,000? मलाई त 50,000 जस्तो टाउको गनेर 50,000 जस्तो लाग्छ।
पुग्दैन, पुग्दैन।
पुग्दैन?
त्यो कस्तो कुरो गरे तपाईँले, मैले अस्ति उ गर्दैछु नि त, पहिला हिसाब गरेको थिएँ, 4 आना जग्गामा कतिजना मान्छे हटाउँछन्? 100 जना मान्छे 4 आनामा घर बनायो भने 100 जना पाहुना आयो भने कहाँनिर राख्नुहुन्छ मलाई भन्नुहोस्?
अँ
घर त 4 आना बन्छ नि।
अँ
100 जना मान्छे आयो भने तपाईँ कहाँनिर चाहिँ राख्नुहुन्छ, बस्ने ठाउँ कहाँनिर हुन्छ ल मलाई भन्नुहोस्
अँ कहाँ 20-25 जना यही एक आनामा अट्छ हाम्रो, कहिले काहीँ उस्तै पऱ्यो
पाहुना। अनि मैले 100 जना भन्थ्यो 4 आनामा,
अट्यो त अनि 20-25 जना।
यो 1 आना 25 आना अटे पछाडि 4 आना कति 4 आना हो, 100 जना भएन?
अँ
अनि 4 चौको 16 आना, 400 जना होइन एकलटा। अब सो एक रोपनीमा कतिजना हुने भयो?
एक रोपनीमा
400 जना होइन, 100 100 जना भएपछि होइन।
अँ अँ अँ
अनि एक रोपनीमा 400 जना हुने भयो।
107 रोपनी।
ए 30 रोपनीभन्दा अकुपाइ नै भएको छैन नि, 2/3 त खाली नै छ नि त। तपाईँको 1/3 जग्गा त मञ्च बनाएको र मञ्चको पछाडिपट्टि नै खाली छ, पछाडि त मान्छे थिएन। अनि मञ्च राख्नु पऱ्यो, मञ्चमा त मान्छे 70 जनाले 5 जना खाइदियो, 5 जना के त्यहाँ त तपाईँको 10 जना खाइदियो। मञ्च सञ्चको यताउति गर्दाखेरि ती तस्बिर छ
मञ्च कहाँ रोपनीमा होला नि कहाँ? मञ्च त ठुलै थियो नि, मञ्च त थियो नि, धेरै ठुलो।
होइन, थिएन। अनि त्यहाँभन्दा अगाडिपट्टि फेरि त्यो मञ्चको अगाडिपट्टि अब पत्रकारहरूलाई त 30 फिट जग्गा छोड्नै पर्ला होइन, त 10-15 मिटर त्यहाँ अगाडि स्पेस नराखिकन त्यो मञ्च माथिबाट सिधै तल मान्छे बस्ने होइन क्यारे। अनि बाँकी रहेको छोडिदिनु, अब मतलब भएन, त्यो टिका टिप्पणी गर्नु छैन हामीलाई होइन।
ठिकै छ, यसको मतलब भएन, आइसके गइसके होइन।
सिट कति आयो त्यसले असर गर्ने हो, सिट कति आएन त्यसले असर गर्ने हो, टिका टिप्पणी गर्नुपर्ने होइन, तिनीहरूको भिड हो होइन।
होइन तर यस्तो नि त।
एउटा कुरो दुईवटा भन्न सकिन्छ पोजिटिभली, यस्तो अवस्थामा जेनजेली घाइते भइरहेको बेला पनि नेकपा एमाले आफ्नो कार्य सम्पादन गर्यो, त्यो पोजिटिभ पक्ष हो होइन।
अँ अँ
अब ठुला कुरा गर्नेलाई मात्रै हामीले मान्छे नचाहिँदो नभन है भनिदिने मात्रै हो होइन।
अँ अँ
त्यो हो, त्यो अब उनीहरूले भन्नु पनि जरुरत छ, किनभने देशव्यापी रूपमा भड्केर हिँडेका कार्यकर्तालाई जोगाउनु छ, उनीहरूले पनि गलत भने होइन होइन।
होइन, ओली चिलिम फर्किनु भयो क्या हो सर?
त्यसलाई होइन अर्को छ एउटा कुरो हो।
ओली चिलिम फर्किनु भयो क्या हो? तपाईँको यता प्रदीप गेवालीले पनि रिसाएर घरतिरै बसेका छन् रे होइन। अब दुईजनाले त तपाईँको अब राजनीति नै छोड्ने भनिसकेका छन् होइन, युवराज गेवाली र उसले हाम्रो पूर्व मुख्यमन्त्रीज्यूले होइन।
अष्टलक्ष्मी
अनि तपाईँको
के डोरमणि पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी
होइन अष्टलक्ष्मी होइन, अनि तपाईँको यता केपी ओली is KP Oli भन्नेवालाले पनि चाहिँ रिसाएर गुट परिवर्तन गरेर भन्ने कुरा आयो होइन। अब यो अन्तिम समयमा गुट परिवर्तन गर्ने धेरै पो होला जस्तो देख्यो त।
गर्छन् त। एमाले गुट परिवर्तन गरे एमाले के गर्नु त? त्यो जुन अर्का घरमा कुन चाहिँ पूर्वको कोठा सुतोस् कि पश्चिमको कोठा सुतोस्, हामीलाई चासो कुरो होइन नि त।
नै केपी ओली नसकिने हुन् कि भने नि,
सकिँदैनन्। त्यो सक्यो भने त बर्बाद भइहाल्छ नि। मलाई त साह्रो चित्त दुख्छ त।
भनेपछि अध्यक्ष केपी ओली नै हुन्,
हुनुपर्छ हुनुपर्छ हुनुपर्छ।
कन्फर्म भयो अहिले।
मैले पशुपतिनाथलाई प्रार्थना गरेर मागेको छु दुई चार ठाउँमा।
किन
ओली नभइकन त एमाले सिद्धिँदै सिद्धिँदैन नि, कस्तो कुरो गरेँ। मलाई एमाले पुरै चाहिँदैन,
केपी ओली अध्यक्ष नभइकन त फेरि एमाले सकिँदैन, एमालेको सिट बढ्छ होइन।
एमाले सकिँदैन नि। एमाले होइन, एमाले स्थिर हुन्छ। हामीलाई ओह्रालो एमाले हेर्नु छ भनेदेखि हामीलाई स्थिर एमाले हेर्नु छैन नि त, ओह्रालो लाओस् त्यो हो। त्यसको लागि अब त्यो भए कि नभए कि अब आज र भोलि तपाईँहरूले क्वेसन सोध्नुहुन्छ, हामी टिका टिप्पणी गरिहाल्छौँ।
तपाईँहरूको गाउँले पनि ओली इतर रहेछन् अहिले जेठ्सहरू,
पर्सि अब त छोराहरू दुइटा एकै ठाउँ मौसियारहरू, अब एउटा बाउ पाल्ने र आमा पाल्नेको झगडा पर्दैछ अहिले।
बाउपट्टि कि आमापट्टि?
बाउपट्टि कि आमापट्टिको, बाउपट्टिको र आमापट्टिको सचिवमा भिड्दैछ नि त।
त्यही त,
बाउपट्टिबाट ठोक्ने, आमापट्टिबाट हेप्ने।
बाउपट्टिबाट ठोक्ने महेश बस्नेत होइन, यता आमापट्टिबाट हेप्ने बास्कोटा।
हेप्ने बाँसकोटा आमापट्टिबाट, बापट्टिबाट ठोक्ने बस्ने। हेप्ने र ठोक्नेको पनि अब सचिवमा पर्छ अरे भन्ने छ। अब 6 बजीतिर आइपुग्ला, 4 बजे।
तर एमाले दम चाहिँ देखायो नि त यो अवस्थामा पार्टीहरूलाई सताउँछौँ हामी, टाउको उठाउन दिन्नौँ भनेर सुदन गुरुङहरू बोलिरहेको अवस्थामा ल कहाँ टाउको नउठाउन नदिने त भनेर उनीहरूले जुन किसिमको होइन तपाईँको यो महाधिवेशन गरे नि, अब यो कतिको सफलताका साथ समापन होला त्यो आफ्नो ठाउँको कुरा छ, तर अहिलेसम्म चाहिँ ठिकठाक अनगोइङ छ।
त्यो होइन, त्यो त पर्सनल्ली ओलीको एङ्गलबाट हेर्ने हो भनेदेखि तपाईँको यति बेला यतिको गर्नु भनेको महेश ओली दुइटैलाई जे जे भने पनि होइन, तिनीहरू त केही गरेकै हुन्। हामी त एमाले होइनौँ, हामीलाई त्यो राम्रो भएर काँग्रेस बिग्रेला भन्ने पिर पनि छैन होइन। हामीलाई जम्मै बिग्रिया हेर्नुपर्ने मान्छेलाई हामीलाई केही मतलबको कुरो छैन होइन। त्यो एउटा समग्र एमालेलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो हरिबिजोग हो, तल झरिसकेको हो होइन। यतिको मान्छेहरू हुनु त्यो चासोका विषय, समाचारको विषय भयो। हामीलाई त यिनीहरूको बारेमा टिका टिप्पणी गर्नु नि थिएन, के गर्नु अब हामी नबोली बस्न नसक्ने। तपाईँहरू क्वेसन यही कन्टेन्टमा सोधिदिने, अनि त्यो भए पछाडि जवाफ त दिनै पऱ्यो होइन।
भात खाने मेरो त गर्नु पऱ्यो।
होइन, त्यही हो, तपाईँले भात खानु पऱ्यो, मेरो चाहिँ भात पचाउनु पऱ्यो होइन, खाएको भात पचाउनु पऱ्यो। अनि त्यो पचाउन निम्ति हामीले बोल्नै पऱ्यो। अब आज र भोलि एमालेको बारेमा बोलौँ, पर्सिदेखि काङ्ग्रेसको बारेमा भन्ने कुरा छ मेरो नि। अब त काङ्ग्रेसको पालो आयो नि त।
काङ्ग्रेसको महाधिवेशन पनि सुरु होला,
अब पुसा त हो नि, पुस्यो भने पछाडि त भोलि बिहानदेखि लाग्छ त।
अनि सुरु गर्ने होइन तपाईँ पनि के भन्छ रिन्यू गर्ने होइन सक्रिय सदस्यता?
ए त्योसम्म मलाई चासो भएन, गरिराख्नु परेन।
फ्याटा भ्याटा केही भइहाल्छ कि? फ्याटा भ्याटा केही भइहाल्छ कि?
अब नेपाली काङ्ग्रेस त्यो पार्टी औचित्यहीन पार्टी हो। मैले त्यो अब यो राज्यको लागि काम छैन भनेर छोडिदिएकै 6, 5, 6, 5, 7 वर्ष भयो,
होइन, राज्यको लागि त को काम छ? राज्यको लागि त कुनै व्यक्ति काम छैन।
कामै छैन होइन। त्यसकारण तिनीहरूको औचित्य छैन। हेर्नुहोस्, औचित्यहीन पार्टीहरू नष्ट भएकै राम्रो हो होइन।
मलाई त छ नि अहिले पार्टीहरूमध्ये हर्क साम्पाङको पार्टी पो बिस्तारै बिस्तारै जनतामाझ परिचित हुँदै जनताको मन जित्दै गएको जस्तो पो देख्छु सर।
हर्क साम्पाङले उठाएको एजेन्डा वडा कार्यालय र नगरपालिकासम्मलाई बहुत उत्तममा हो होइन। यो देशमा वडा र नगरै बढी छन्, त्यसकारण हर्क साम्पाङलाई सपोर्ट सजिलै हुन्छ। राज्य चलाउने एजेन्डा होइन त्यो वडा र पालिका चलाउने एजेन्डा हो होइन। श्रम संस्कृति भने वडा र पालिकामा मात्रै काम लाग्छ।
ए राज्य चलाउनु काम लाग्दैन?
कसरी काम लाग्छ त? अब देशमा भयो जति कर तिर, अनि त्यस पछाडि श्रम पनि आफै गर, कसले पत्याउनु मान्छ?
देश जलाएर चाहिँ सत्ता लिन सकिन्छ भने देश बनाएर म सत्ता लिन्छु भन्नु नमिल्ने भनेर सर।
होइन, बनाएर लिन सकियो हो, मैले बनाएर लिनु नहुने भनेको भनिनँ नि मैले।
जलाएर लिएन अनि उनले के भनेको छ र? देश बनाउने भने त हो, जलाउनेहरूले त चलाइरहेको सत्ता, देश जलाउनेहरूले सत्ता चलाइरहेछन्।
होइन, मलाई दुईवटा सुन न, हर्क साम्पाङले आएर जितेर अहिले 50-60 सिट हर्क साम्पाङको पार्टीलाई आएर मलाई आपत्ति छैन क्या, आएर पनि मलाई आपत्ति छैन क्या।
50-60 सिट आउँछ? आउँछ कि नै? तपाईँ अनुमान गर्नुहोस् न।
होइन, आउन त त्यति कति आउला, एक दुईवटा दुई चारवटा कति आउँछ आउला होइन।
जम्मा दुई चारवटा
कन्डिसन के हुन्छ त्यो हेर्नुपर्छ। पहिला निर्वाचन होस् न, निर्वाचनै हुँदैन।
होइन, अहिलेको विश्लेषण गर्नुहोस् न तपाईँ त व्यक्तिले।
यतिखेरको कन्डिसनमा 10-15 सिट आउने कन्डिसन रहन सक्छ। यतिखेर अहिलेको माहौल, आजको डेटको माहौल हेऱ्यो भने तपाईँको निर्वाचन लागू भएर निर्वाचनमा टिकट लिएर उठिसके पछाडि त्यस पछाडि देखिन्छ भने त्यो थाहा छैन। तपाईँ र म गएको होइन भने मलाई भोट माग्न हिँडे नि तपाईँ कति भिड थियो तपाईँले भिडियो बनाउँदाखेरि कुन्ता बेसीमा डङ डङ बोल्दाखेरि बनेपामा कति मान्छे हर हर गरेर आउँथ्यो छेउछाउमा गफ गर्नलाई, भिडियो बनाएको होइन तपाईँले? भोट गयो त
गफ गर्न आउनु र अहिले तपाईँको पार्टी नै प्रवेश गर्नु त फरक हो नि त।
हो।
पार्टी प्रवेश को लर्को हेर्नु न,
एक होइन, सुन्नु न सुन्नु, मलाई थाहा छ कि यिनीहरू जब काँग्रेस एमालेका कार्यकर्ताहरूको आफ्नो पार्टीको नारा आउँछ नि, त्यस पछाडि यिनीहरू सर्लक्क गएर चोटा गएर झन्डा कहाँनिर छ त्यो धोएर सुकाएर आइरन लाएर लिएर हिँडिहाल्छन् क्या।
हर्कको पार्टीमा छिरेका मान्छे चुनाव आए पछाडि काँग्रेस एमालेको झन्डा बोकेर हिँड्छन्।
एउटा कुरो के छ भनेदेखि हर्क साम्पाङ गए पनि कुलमान गए पनि देखिने भिड भनेको नयाँले के भन्छन् भनेर चासो राख्ने मान्छे बढी हुन्छ होइन। हामीले पनि देखेका छौँ नि त, रासोपा गएर काभ्रेमा पाँचखाल जाँदाखेरि होस् या कुन्ता बेसी जहाँ जाँदाखेरि पनि शिवरात्रिको मेला लागे जस्तो त्यहाँ भिड टेकिन सक्नु थियो। अस्ति एमाले भिडभन्दा बढी जम्मा भएको थियो त्यहाँ पार्टी प्यालेसभित्र।
भोट पनि त ल्यायो नि, राम्रै ल्याएको हो नि।
सुन्नुहोस् न, भएको थिए अनि भोट पनि 10,000 लिएर आए, त्यो पनि हो, 10,000 भोट आएको पनि हो, त्यो दुइटै कुरा हो।
कति हजार ल्यायो? 10,000।
तर सँगसँगै के पनि समस्या थियो भने नि, कुनै पनि कमिटीहरूलाई फुलफिल गर्नलाई वर्षौँ लाग्यो क्या रासोपालाई। त्यत्रो भिड आए पछाडि कार्य समितिमा त झगडा पर्नु पर्थ्यो, म बस्ने कि तँ बस्ने भनेर होइन। दरबन्दी खोलेर पनि दरबन्दी 3 चोटि विज्ञापन गर्दाखेरि पनि फुलफिल हुन सकेन।
अहिले त हाने हाने छन् नि त।
सुन्नु न, मैले भन्न खोजेँ त्यो अहिलेको अवस्था त परिवर्तन भएर आइहाल्छ नि। यतिखेर काँग्रेस एमाले माओवादी नै रह्यो भने अब दुर्गाकोले कसरी निर्वाचनमा जाने हो, कार्यक्रममा मान्छे देखिन्छ नि होइन, हर्क साम्पाङको पनि देखिन्छ नि,
दुर्गा प्रसाई निर्वाचनमा जान्छन् अनि जनमत सङ्ग्रहको एजेन्डा ल्याएका छन्, प्रधानमन्त्रीसँग वार्ता गरिसके,
दल त दर्ता गरेको छ नि त। सुन छ, भोलि वार्ता भएर अनिखेर 5 लाखसम्म ऋण मिना अनि 5 लाखको ब्ल्याक लिस्ट हट्यो भनेदेखि दुर्गा प्रसाईको पार्टीले 40 सिट ल्यायो भने अचम्म मान्नुपर्छ। ऋण नलागेको छ, मिना आउने जतिले ठोक्यो भनेदेखि सरकारले त्यसलाई 20 लाख नगर्ला रे, के गर्नु?
झापामै चुनाव जित्दैनन् दुर्गा प्रसाईले। अनि कस्तो
होइन, नजिते त अहिलेसम्म उठेकै नउठ्दै नउठे मान्छे भइथ्यो भने जित्नु र नजित्नु सक्छ भन्नु आउन सक्छ।
अब यसो लिङ्गदेनको क्रेज, राप्रपाको क्रेज छँदैछ झापामा। अब अहिले हर्क साम्पाङको क्रेज बढाएको छ, दुईटाले तपाईँको स्वतन्त्र भोट काटे पछाडि काँग्रेस एमाले जितिहाल्छ।
तपाईँले अहिले मलाई बोलेका शब्द निर्वाचनमा जित्दैनन् भन्ने शब्द प्रयोग गर्नुभयो। जित्नु भनेकै कम्पिटिसन हुनु हो त, कम्पिटिसन नभए त निर्विरोध आइहाल्यो नि।
कम्पिटिसन त ऊ स्वागत नेपालको पनि भएकै हो नि, तर
हुन्छ, त्यसमा भोट बढ्यो भने आउने हो, भोट बढ्यो भनेदेखि कसले रोक्नु, सर्टिफिकेट दिनु परिहाल्छ, त्यो आउँछ। मैले भन्न खोजेको के भनेदेखि अब आउने भनेको भद्रगोल हो, काँग्रेस एमाले माओवादी सबै घट्ने हो, बढ्ने अरू नै हुन्, अरू नै बढ्दा कसले कति बढाउँछ भन्ने कुरो हो होइन यथार्थमा।
होइन बुझेँ, सुन्नु न, त्यो त कुरा हो। तर तपाईँले भन्नुभयो नि जस्तो यस अहिले जुन जनमानस हर्क साम्पाङलाई हेर्न र सुन्न आएका छन् ती चाहिँ भोटमा परिणत नहुन पनि सक्छन् भन्नुभयो, त्यो तपाईँको कुरा जायज पनि हो, त्यो हामीले देखा पनि छौँ, तपाईँकै केसमा पनि हामीले देख्यौँ, स्वागतजीकै केसमा पनि हामीले देख्यौँ।
त्यो तपाईँको एकदम एकदम देख्यौँ,
तर मैले एउटा एनालाइसिस गरेको कुरा चाहिँ के भने यो रासोपा भन्ने पार्टीमा सेलिब्रेटीहरूको लाइन लागेको छ, पूर्व एआइजी डिआइजी को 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 दौड्या छन् हेर्नुहोस्, पूर्व न्यायाधीशहरू दौड्या छन्, पूर्व के के दौड्या छन्, पूर्व पश्चिम सबै दौड्या छन् कि सेलिब्रेटीहरू छिरिया छिरै छन्। अनि त्यो चिम पार्टीमा पनि पुरै सेलिब्रेटीहरूको लड्को छ होइन। त्यो हर्क साम्पाङको पार्टीमा सेलिब्रेटी भने हर्क साम्पाङ बाहेक अरू कोही पनि छैन कि होइन।
त्यहाँ चेलीबेटी मात्रै छन्,
तर पनि
यतातिर सेलिब्रेटी रासोपा सेलिब्रेटीहरू जान्छन् भेट्नलाई, अनि हर्क साम्पाङलाई भेट्नलाई चेलीबेटीहरू जान्छन्।
त्यो त मलाई थाहा छैन, तर मैले हेरेको कि तपाईँको धरानमा त उनको छँदैछ अड्डा, दमकमा हेरियो हेर्नुहोस्, त्यस पछाडि त्यहाँ माथि इलाममा हेरियो, इलामभन्दा माथि पाँचथरमा हेरियो, ताप्लेजुङ होइन, यता सङ्खुवासभा, अहिले दिक्तेलको अस्तिको हेर्नुभयो होला होइन, काठमाडौँको पनि हेऱ्यौँ। 3-4 हजार 3-4 हजार मान्छे त्यसरी जम्मा गर्नु भनेको त बिस्तारै बिस्तारै उनले जनमत बटुल्दैछन् भन्ने कुरा त क्लियर हो नि,
आइदिनु भने होइन होइन ठिक छ, त्यो पोजिटिभ, त्यसलाई पोजिटिभ त्यतिको मान्छेहरू लिएर आएर कार्यक्रममा हिँड्नु। एउटा पालिकाको मेयर जसले मेयर जित्नुभन्दा अगाडि 4जना मान्छे गफ सुनिदिने मान्छे थिएनन् होइन, त्यो एक्लै एक्लै गएर त्यो पनि कसैले सुन्नु नमाने पछाडि तिमीहरू सुन या नसुन, म तिमीहरूका घरभित्रै चिर्ने गरी बोल्छु भनेर टेम्पो लिएर बोले मान्छेलाई आज त्यति हुनु भने त्यो त धेरै माथि गएको हो।
हो त। एक्लै एकल
त्यसलाई मैले हर्क साम्पाङलाई उ गर्न खोजिनँ। हर्क साम्पाङको कुरामा मेरो आफ्नो विचार र उनको विचार नमिल्ने कुरो मात्रै गरे हो मैले, होइन, सुन्नुहोस् न, मैले चाहेकोमा श्रम संस्कृति भनेर श्रमले देश बनाऊ भन्ने शब्द उनले गरेका छन्।
विचार त सबैको कहाँ मिल्छ र?
त्यो नराम्रो शब्द बोले भनेर श्रमको विरोध गरे होइन क्या मैले। श्रम संस्कृति मैले भने नि, पालिका वडामा जस्तो नगरपालिकामा 10 करोड रुपियाँ पैसा गयो, श्रम शुद्ध जोडेर 15 करोडको काम गर्न सकिन्छ। त्यसमा त तपाईँको 100 पख्नु न
त्यही त। तर यस्तो यहाँ सुन्नु, यहाँ यस्तो क्या तपाईँले भनेको कुरा मैले बुझेँ, तर मान्छेलाई चाहिँ कस्तो मेयर चाहिएको रहेछ भने एडिबीको लोन ल्याउने अनि ऊ त्यहाँ बागमती किनारमा इँटा लगाइहाल्ने, गाह्रो लगाइहाल्ने, पार्क बनाइहाल्ने।
हो
एडिबीको लोन ल्याउने झ्याप्पै, कि त वर्ल्ड ब्याङ्कको लोन ल्याउने अनि राष्ट्रिय परिचयपत्र बाँडिहाल्ने, त्यस्तो मान्छे चाहिएको छ देश चलाउन होइन।
हो सुन्नु सुन्नु,
अब त्यो बिना पैसा हामी बगरलाई डलरमा कन्भर्ट गर्छौँ भन्ने मान्छे चाहिएको छैन नेपाललाई होइन।
त्यो तपाईँले त्यो यसरी पनि नभन्नु। मैले अहिले भन्दै गएँ नि, मलाई पालिका बनाउने ठाउँमा 10 करोड रुपियाँ पैसा लिएर गएर श्रम शुद्ध जोडेर 15 करोडको काम गरायो भने त्यो त 105 हातमाथि उभिएर नमस्कार गर्नुपर्ने व्यक्ति भयो नि त।
त्यही त अनि त्यो एडिबीको लोन के काम त त्यो बागमतीमा एकीकृत कसको हो त त्यो लोन, कसको हो त त्यो इँटाको गाह्रो लगाएको लोन कसको भनिदिनु त मलाई ल।
पक्नु पर्नु, सुन्न, म एडिबीको होइन, म तपाईँलाई दुइटै भन्दै सुन्नु न, सुन्नु, म त लोनको कसको हो
बागमतीको किनारमा सुकुम्बासी बस्ती हटाएर एडिबी अनि कति अर्ब लोन, कति अर्ब लोन,
एडिबी त्यो थाहा छ, एडिबी अनि दुलेगौँडो बनाएको जाइका, अनि एसियन डेभलपमेन्ट बैङ्क पोखरा जाने बाटो
कति एकछिन होइन, त्यो बागमती करिडोरको त यही उसकै हो नि त काम, कसको हो? पालिकाकै होला नि त।
पालिका मात्रै होइन, एउटा आयोगै तपाईँको 0.5% खाने नै छ यहाँ,
कति
0.5%। म तपाईँलाई अस्ति गएर मैले दिल्ली बजारबाट रिपोर्ट लिएर आएको, गत वर्ष कति पैसा राजस्व उठ्यो भनेर। म तपाईँलाई भनौँ, तपाईँलाई अचम्मको कुराहरू सुन्नुहुन्छ। मैले हर्कको कुरामा विमति राख्नुको कारण काठमाडौँ उपत्यकाका जनताको घरबाट दिल्ली बजार मालपोत कार्यालयले गत वर्ष 3 अरब 23 करोड 14 लाख 10 हजार 188 रुपियाँको एमाउन्ट लिएर आएँ।
के चाहिँ जग्गा कर कि के
घर जग्गा कर, लाभ कर जम्मै गरेर, रोक्का सोक्का जम्मै गरेर मालपोत कार्यालयले उठाएको
प्रोपर्टी कर? ए राजस्व मात्रै, एकीकृत कर भयो।
रासो मात्रै। त्यो काठमाडौँ भ्यालीमा मात्रै 6वटा मालपोत कार्यालय छन्। काठमाडौँ उपत्यकाको काठमाडौँ जिल्लामा 6वटा छन् त्यस्ता। देशभरि 135वटा छन्, 135वटा। हिमाली जिल्लाका 22-23वटा जिल्लाको न्यून उठ्छ, अलि पैसा कम उठ्छ। अन्त कम्पिटिसन छ। काभ्रे जिल्लामा 1 अरब 4 करोड उठिया छ गत वर्ष, काभ्रे जिल्ला मालपोत कार्यालयको।
काभ्रेमा पनि यहाँ कति रे?
यहाँ एउटैमा 3 अरब 23 करोड 14 लाख 10 हजार 188 रुपियाँ।
काभ्रेमा 1 अर्ब हो जस्तो।
अनि
काभ्रेतिर नि व्यापक हुँदो रहेछ त
ल सुन्नुहोस्, अनि अर्को तपाईँलाई अझै रमाइलो कुरो भन्छु। मान्छेलाई पैसा खाँचो भएर ऋण लिन जाने मान्छेहरूले ऋण लिए बापत, बैङ्कले ऋण दिए बापत मालपोत कार्यालयमा रोका गरेर 11 करोड 50 लाख भन्दा बढी पैसा तिरेको छ अस्ति दिल्ली बजारमा मात्रै, दिल्ली बजारमा मात्रै रोकाको मात्रै कर त।
रोकाको मात्रै।
हेर्नुहोस् है, यसरी पैसा जम्मै शीर्षक वाइज छ जम्मै। अब मैले भन्न खोजेको के भनेदेखि आम जनताले त्यसरी कर तिर्ने, अनि त्यसले घर अगाडिको बाटोमा पनि कुचो लाउन निस्किन पर्ने, यो हो नि त मलाई विमति। त्यहाँ मैले धर्क साम्पाङको श्रम संस्कृतिमा गर्ने बेला श्रममा बनाउने देश, ल ठिक छ, त्यो कर कटौती गर न त श्रम गर्ने भएपछि जनतालाई दोहोरो मार नपार मात्रै भने हो क्या मैले।
अनि यी चोरहरूलाई लखेटे पछाडि त
सुन्नुहोस्, यी चोरको पढ्न, चोरको कुरो नगर्न, मैले समग्र अहिले विधिवतको गर्नु। अनि यी चोरहरूलाई त हामीले पक्रिनलाई त ती एमाउन्ट बोकेर आएका छौँ त। अर्को
पक्रे पक्रे भयो, ऊ पोखरामा कोही परेन नि एमालेको नेता, पक्रे पक्रे भयो। पोखरामा कसैलाई मुद्दा चलायो, भिजिट भिसामा पऱ्यो त रमेश लेखक तपाईँ हो त।
अनि हाम्रो लभराई छन्जेलसँग एमालेलाई पक्रिन मिल्छ?
अनि
नेकपा एमालेलाई कसरी पक्रिने हो भने तपाईँ कसरी पेर्नु छ?
भिजिट भिसामा रमेश लेखक, भिजिट भिसामा रमेश लेखकलाई कारवाही हुनुपर्छ भनेर कति दिन संसद अवरुद्ध गरेको रासोपाले?
यहाँ सुन्नुहोस्, रासोपाले अहिलेसम्म ढाकछोप समितिमा हालेको छ नि त।
अहिले खोइ त करायो त, कहीँ करायो त? के समिति कहाँ छ?
ढाकछोप समिति
कहाँ छ समिति?
छैन त, ढाकछोप समिति छैन, छुट्टै हल्लै नगर्ने, पक्राउ नपर्ने। त्यो तपाईँको चोख्याउने बाटो क्या। अहिले के भन्दाखेरि सुशीला श्रीमानले गर्दाखेरि अख्तियार जागेको छ नि, अख्तियार जाग्या जनताले देख्छन्, सुशीला आए पछाडि जाग्या देख्छन्।
अनि एमालेको नेता एउटै पऱ्यो त पोखरामा।
लेखेर राख्नुहोस् होइन, लेखेर राख्नु न, त्यहाँ पर्दैन क्या अब त्यो लेखेर राख्नुहोस्। अहिले अख्तियारले समातेर मान्छे लिएर जान्छ हामीले उठाएका सवालमा। अनि त्यहाँ ठुला नेता खोइ भनेर हामीले सोध्यो भनेदेखि अहिले त प्रधानमन्त्री तेरै बुढी आमा होइन हो भन्छन् क्या, यही बेला चोक्याउँछन् यिनीहरूले।
होइन, त्यही त भने हेर्नु न, तपाईँको हो त्यो मरिसकेका पोस्टबहादुर बोगटीलाई समेत मुद्दा चल्यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा होइन।
हेर्नुहोस् है, अब म तपाईँलाई
तर के एमालेका केही मरेका र जिउँदा नेताहरूलाई त चलेन, पूर्व मन्त्रीहरूलाई चलेन।
एमाले परेन, चल्दैन। अनि त्यो एमाले नाम के तपाईँलाई थाहा छ?
थाहा छ, म त भन्दिनँ, तपाईँले राखेको
CPN UML भनेर लेखाएको छ होइन अङ्ग्रेजीबाट।
हो।
Corrupted party of Nepal ultimate मिलाएर लिने भनेपछि हुन्छ
के अरे CPN UML भनेको
भनेको corrupted party of Nepal ultimate मिलाएर लिने, मिलाएर लिएर ठाउँमा कसरी समाएर लाने
अनि के पोस्टबहादुर बोगटीहरूले चाहिँ नमिलाइकन यसै क्यासै लियो अन्त मरेर गएका एकजना
हो? मैले भने नि, यहाँ सुन्नुहोस्, सबै मिलाएर खाने, एमाले मिलाएर खान्छ, काँग्रेस एक्लै खान्छ, त्यसलाई एनसी भन्छन्।
नेपालीमा ए निजी करप्सन।
निजी करप्सन, जसले समातो उसैले उयो खाल्डो खनेर घरमुनि राख्न पाउने, पार्टीमा नि राख्नु पर्दैन। स्काउटले खाएको स्काउटलाई, शरणार्थीले उठाएको शरणार्थीलाई, होइन? न्यून भिजिबिलिटी ल्याएको त्यही। अनि न्यून भिजिबिलिटीलाई किन जाँदैन भने न्यून भिजिबिलिटी भनेको डबल दिन सिङ्गल करोड हो,
डबल दिन सिङ्गल करोड, दिनको 50 लाख,
सिङ्गल करोड हो। दिनको 50 लाख भनेको यसलाई भन्दाखेरि डबल दिन सिङ्गल करोड।
90 प्लेट मोमो रे, कोड वर्ड।
अनि त्यो उठाइसके पछाडि त्यो पैसा अख्तियारलाई जान्छ, आवश्यक पर्दा सिबिआईलाई जान्छ, सिबिआईलाई भाग कम भएर छानबिनमा पर्या त्यो हेर्नुहोस्। अनि त्यसपछि गएर ठुला दलहरूलाई जाँदाखेरि भाग पाएन भनेर जम्मै मिलाएर 82 बनाए पछाडि दुई बुँदे गरेर उसले पनि भाग लिया, हाम्रो धुन्धुकारीले त्यो पनि भाग लिया, तपाईँलाई थाहा छ। अनि अख्तियारमा पनि भाग जान्छ भने बालुवा टार्ने जान्छ, खुमल टार्ने जान्छ, बुढा नीलकण्ठ नि जान्छ, बालकोट पनि जान्छ।
ए अख्तियार, खुमलटार, नारायणटार,
यी जम्मै त शक्ति केन्द्र जति जम्मैलाई बाँड्ने हो, एक्लै कहाँ थोडी खाने हो। डबल दिन सिङ्गल करोड उठाएर,
डबल दिन सिङ्गल करोड
डबल दिन सिङ्गल करोड, दुई दिनमा 1 करोड मात्रै।
के गर्ने?
हेर्नुहोस् है। अनि त्यसपछि गएर मैले भने यो एनसी, अनि जथाभावी आउँछ अरे भनेपछि खाइहाल्ने चाहिँ ए माओवादी, माओवादीको त्यो नीतिगत पनि छैन, संस्थागत पनि छैन, होइन? अनि व्यक्तिगत पनि होइन, बाँडेर नि खान्छ, अलिअलि पार्टीमा नि राख्ने हो। अनि यिनीहरू हिजो चन्दा उठाएर खाएका, पछाडि फलानले यस्तो गरौँ भने पछाडि कुकर पड्काएर खाएका, यी भागसर लिने। हेर्नुहोस् है,
पहिला चन्दा उठाएर खायो, अहिले
कुकर पड्काएर नि खाने यिनीहरू, होइन? प्रेसरको के नै पड्काइहाल्ने, पड्काए पछाडि कुकर किने पैसा र कुकरभरि पैसा लिइहाल्ने, घुम्न गइहाल्ने। यो यस्तो यो खाले करप्सन छ। अन्धाधुन्द खाने एमा माओवादी होइन, व्यक्तिगत खाने काँग्रेस, मिलाएर खाने एमाले। त्यही भएर मैले यिनीहरूको नाम राखेको। अब तपाईँको अहिले त पार्टी नेप्लिज कम्युनिस्ट पार्टी भयो, तपाईँलाई थाहा छँदैछ। नेप्लिज कम्युनिस्ट पार्टी भनेको एनसिपी हुन्छ, नागराज क्यान्टोनमेन्ट र पतञ्जलि मिलेर खान्छन्।
एनसिपी भने
एनसिपी भनेको नागराज क्यान्टोनमेन्ट र पतञ्जलि। हेर्नुहोस्, अब आरएसपी भने रविको स्वतन्त्र पार्टी हो त्यो,
त्यसको चाहिँ
होइन? अब अहिले त के छ र त्यो, अब भर्खरको निस्केर आइरहेको छ होइन, सिधै छ, केटाकेटीलाई के भन्नु नि, चक्लेट खाएकालाई नभनौँ होइन। त्यस पछाडि गएर आरएसपी रविको स्वतन्त्र पार्टी,
ए रविको स्वतन्त्र पार्टी,
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यो। त्यही भएर रविलाई नै भेट्न जानुपर्छ, सेलिब्रेटी गए त्यहाँ।
रविको
हेर्नुहोस्, रविको ठाउँमै जानु पऱ्यो नि त अनुमोदन हुन। दरबन्दी धेरै छ, एप्लिकेसन दिनु गा, त्यहाँ विज्ञापन खुल्या छ, त्यो भएर गएको।
यसपालि तपाईँ नि घन्टी बजाउने हो कि?
हेर्नुहोस् है, अब कसले के के गर्छन् हेर्दै जाउँ न। त्यो अझै 80 दिन बाँकी छ होइन, नोमिनेसन गर्ने 6 गते हो होइन।
तपाईँको कुरा सोधेँ नि,
अब कसैले घर लिएर आएर दिन्छ भनेदेखि समातिहाल्ने हो, हामी पनि लोभी छौँ।
के को छ? फागुनको 6 गते,
माघको 6 गते, माघको नोमिनेसन माघ 6 गते हो।
ए माघको 6 गते भनेपछि एक महिना छ, बुढा कुरा त मिलाउनु पऱ्यो नि त।
त्यहाँभन्दा अगाडि नै अझै 35 दिन बाँकी छ,
अनि प्रचार प्रसारको लागि हामी दौडिनुपर्छ। अनि
35 दिन म्याद बाँकी छ पहन न। अब प्रचार प्रसार त जम्मै हाते टिभीले गर्ने त हो नि होइन, जानु पर्यो होइन।
अनि हाते टिभी बोकेर नि त जानु पऱ्यो नि त गाउँमा।
अनि त्यसपछि गएर अर्को काम के छ भनेदेखि त्यो मलाई दिए दिन्छन्, नदिएदेखि होइन 10,000मा चुनाव चिन्ह आइहाल्छ, गएर किनेर ल्याइहाल्छु म होइन, आइहाल्छ।
हो र?
भारी बोक्नलाई दुईजना साथी बोकेर जानुपर्छ होइन, मैले चुनाव चिन्ह बोक्नलाई काँधमा हाल्ने मान्छे दुईवटा नोल बोकेर पठाउनु पर्यो होइन, मैले एकजना समर्थक एकजना प्रस्तावक।
अँ अँ
10,000 रुपियाँ नगद भए पछाडि चुनाव चिन्ह आयो मेरो होइन, त्यति भएपछि आयो नि।
अँ अँ
त्यतिसम्म मलाई ज्ञान भएको हुनाले म अलिक टेन्सन लिँदिनँ। अब कसैले लिएर आएर उपहार दियो भनेदेखि उपहार नाइ भन्नु हुँदैन, मानको अपमान नगरौँला, ल छोडिदिनुहोस् है। अब त्यो ठाउँ रहन्छ। अब यस्ता पार्टी, अब आरपिपी भनेर तपाईँले भन्ने सुने होला,
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन,
राजाको पालादेखि नै
राजाको पालादेखिको पार्टी। नामाकरण चाहिँ खत्रै गर्नुहुन्छ ल।
होइन, यिनीहरू सबै अब यी जम्मै यता छन् होइन।
अँ अँ
ऊ ने होइन, अर्को नयाँ ऊ ने, नेवारीमा ने भन्छ के, ने भने खाने होइन।
के अरे? अँ अँ
हेर्नुहोस्, ऊ ने होइन,
कुन पार्टी हो त्यो चाहिँ? कुन पार्टी हो त्यो? के उने भने कुन पार्टी हो?
उज्यालो नेपाल
ए उने।
हेर्नुहोस् है।
त्यसको चाहिँ नाम के हो? त्यसको चाहिँ नाम के हो?
कसको?
त्यसको चाहिँ नाम के हो?
उनीहरूको
अँ
उज्यालो नेपाल भन्ने चिम्पाटी
नै तपाईँले नामाकरण गरिदिएको नाम चाहिँ
उता खोइ भर्खर त दर्ता गर्दैछ अनि
त्यो पनि मिलाइ मिलाइ खाने हो कि?
विशेषणको नाम पाउने बेला भएकै छैन नि होइन।
अँ
कति पास भन्नलाई त पहिला पास गर्नु पऱ्यो नि त, कक्षा भर्ना आउने बित्तिकै यति पढ्या भन्न पाइँदैन नि त
होइन, जन्मिने बित्तिकै नामाकरण त भइहाल्छ नि त।
होइन। न्वारन त गर्नै पर्छ, कुर्नुपर्छ कि 6 दिनसम्म रक्तबीज भनिन्छ त्यसलाई होइन।
अँ
न्वारनै अगाडि आउँदैछ, अब तिनीहरूलाई छोडिदिनुहोस् होइन।
अँ
यो सबै तिखाले मान्छेहरू हुन्। मैले भनेको तपाईँको एमालेलाई धेरै ठाउँमा फसाउन बहुत गाह्रो हुन्छ।
भनेको
एमाले जति भ्रष्ट कुनै पनि छैन, एमालेलाई समाउनलाई त्यति गाह्रो छ। समस्या हेर्नुहोस्, दीपक मल्होत्रा कहाँ गएर तपाईँले पैसा भेटाउनु भयो भनेदेखि त्यो एमाले पैसा भन्न पाइँदैन। मिनबहादुर कहाँ गए पनि एमाले पैसा भन्न पाइँदैन होइन।
अँ
अब त्यो ठेक्का टेन्डर लिने ठाउँमा यति होल्डिङ्समा यिनीहरूमा गए पनि लिन पाइँदैन, विशाल ग्रुपमा गए पनि लिन पाइँदैन। अब कम्बोडिया गएको पैसा त आफैले गएर हेरेर आयो हुन्छ भनिसकेको छ। हेर्नुहोस् है, धर्रा बन्दाखेरिको पैसा आफैले लिइसकेको छ, चित्र बनाएर भोट मागेको छ, सबै गरिसकेका छ नि त। हामीलाई अब कति भन्ने 2 दर्जनभन्दा बढी छन् होइन, एक। अनि त्यस पछाडि गएर एमालेमा यस्तो खुरापाती विद्वानको वर्चस्व छ, क्षमता छ। हेर्नुहोस् यहाँ कतिसम्म क्षमतावान मान्छे छन्, ल हेर्नुहोस्। त्यो गिरिबन्धु खाँदा सदनमै लिएर आएर ऐनै पास गरेर, त्यो यति होल्डिङ्सलाई दिँदा ऐन नै परिवर्तन गरेर, ओम्नीमा फास्ट ट्र्याक प्रयोग गरेर हो। अनि त्यस पछाडि गएर विकास निर्माणको काममा नीतिगत गरेर, पहिला निर्णय गरेर मात्रै सिधै खाएको छैन हेर्नुहोस्। अनि यसरी खाएको छ। अब अहिले हेर्नुहोस् तपाईँलाई, पहिला हाम्रो पुड्के देव र अर्को के अरे त्यो हाम्रो पतञ्जली पार्टीमा हुँदाखेरि सिनियर दुईवटा भएको हुनाले खड्ग प्रसादले झापाली बुद्धि सूर्योदयको बुद्धि लाग्यो। के भयो, 70 वर्ष अगाडि नपाउने भने पछाडि एक कार्यकालमा दुइटै आउट हुन्छन्, त्यस पछाडि पालो मेरो, दुइटै 7-7 वर्ष जेठा होइन। अनि दुई कार्यकालभन्दा उठ्नु नपाउने, फेरि वा वामदेवलाई अप्ठ्यारो पर्ला भने पछाडि दुई कार्यकाल भने पछाडि माधव नेपाललाई पञ्चाइकन वामदेवलाई पनि पञ्चाइहाल्ने गरी दुइटै पञ्चाए पछाडि आफूले ट्याक्क ब्यालेन्समा पालो आइपुग्दाखेरि इन टाइम डेटमा बस्नलाई बनाएको नियम, त्यसरी नियम बनाएको। अस्ति आफ्नै उमेर 70 काटो, आफैले दुई कार्यकाल खानु पर्यो, चौथी आयो होइन, आफैले आएन नि त, त्यो माओवादी आइदिएर पतञ्जलीलाई हराइदियो, झगु सुवेदीले हराइदियो, पछाडि त खेर गयो होइन। बबन सिंह र झगु सुवेदीले अप्ठ्यारा पार्दे। त्यस पछाडि खड्ग प्रसादले त्यो 70देखि नै महाधिवेशनमा चड्काउन पाइहाले, तपाईँले हामीले थाहा पाइहाल्यौँ। त्यो भएको हुनाले दुई कार्यकाल फट्टै गएको हुनाले के भयो तपाईँलाई थाहा छ? अनि अहिले चाहियो, अहिले चाहिए पछाडि अस्ति विधान अधिवेशन गरेर न्यु खोजो भनेर कसलाई? ईश्वर पोखरेललाई हटाउनलाई वरिष्ठ पद हटाइदिए होइन। मान्छे थेग्न गाह्रो भयो, कार्य समिति ठुलो भयो, पार्टी फुटाउन अथवा जोगाउनलाई गाह्रो भयो भने पछाडि केन्द्रीय समितिको सदस्य पनि घटाइदिए, 251मा लिएर आएको। दुई कार्यकाल भनेर पहिल्यै राखेका छँदै थियो, त्यो पनि हटाइदिए हो। उमेर 70 वर्षको हद थियो, हदम्याद पनि घटाइदिए। जम्मै गरेर अस्तिको अधिवेशन गरे गोदावरीको जेन्जीको अहिले दिन थाहा छ नि तपाईँलाई। त्यहाँ गएर मैले आफू सफल भयो भने पछाडि त्यही गरे पछाडि जेन्जी आयो।
त्यही अधिवेशन गरे हुन।
आज त्यो अधिवेशनलाई सर्लक्क पल्टाइदिएर 301 19लाई 15मा झार्या 19 फर्काएर, अनि त्यस पछाडि गएर ईश्वर पोखरेलको ठाउँ खाली, फर्केन त्यो 70 वर्ष फर्केन होइन, अरू फर्किए 70 वर्ष र दुई कार्यकाल, ईश्वर पोखरेलको हुने कार्य बस्या कार्यकाल सबै आउट, सबै आउट होइन। ती तिनवटा चाहिँ आउट भए आफू अनुकूल। अहिले अब मान्छे चाहियो जम्मै राख्न पर्ने भयो, कार्य समिति पनि थपियो, सचिवमा दावेदार बढी भयो पछाडि सचिवकै सङ्ख्या थपियो, 2 थपिहाल्यो, 9वटा बनाइयो 7 सचिवलाई होइन। अनि अब यी जम्मै गरेर लिएर गइसके पछाडि आफू अनुकूल ड्याङ ड्याङ निर्णय गराउने, चाहे राष्ट्रिय सत्तामा चाहे दलको सत्तामा। अब एउटा अब त्यतिसम्म गराउन सक्ने क्षमता भएकै मान्छेलाई नमान्ने कुरो भएन होइन। तर त्यस्ता मान्छेहरू राज्यलाई आफू अनुकूल व्याख्या गर्ने मान्छे राज्य सत्तामा चाहिँ हुनु हुँदैन। त्यसकारण त्यो पार्टी सिद्धिनुपर्छ। सिद्धिनलाई मलाई खड्ग प्रसाद चाहिन्छ। त्यो भएको हुनाले पशुपतिनाथले भोलि बिहान त्यो खड्ग प्रसाद ओली नेकपा एमालेको अध्यक्ष भने समाचार मेरा गाना पार्दै भयो भन्ने त समाचार अर्कै छ।
भनेपछि तपाईँ चाहनुहुन्छ कि नेकपा एमालेको अध्यक्ष
गिरिबन्धु ओली
गिरिबन्धु, अनि गिरिबन्धुको फाइल त फास्ट ट्र्याकमा पढिँदैछ अरे नि त सर, थाहा पाउनुभयो?
त्यो त एकदम ओम प्रकाशलाई आफ्नै इज्जतको कुरो छ, बढ्या बढाइ छ। अब कतिन्जेल त्यो पाक्नुभन्दा अगाडि नै असिना पर्ने हो कि भन्ने पो टेन्सन छ त।
तर उनको पद खुस्केला जस्तो छ, तर केपी ओली पक्राउ पर्लान् जस्तै छैन,
असिना पर्ला जस्तो छ भने नि त्यो होइन, त्यो के हो, अन्न पाक्नुभन्दा अगाडि नै असिना परे पछाडि गेडो बाँकी रहन्छ र भने।
गाह्रो छ होइन?
चैता असिना परे गहुँ बाँकी रहँदैन होइन, भदौ असोजा असिना पऱ्यो भनेदेखि धान बाँकी रहँदैन होइन, बालोमा धान रहँदैन नि त। अब त्यो कन्डिसन छ। त्यसकारण अब आज भोलि पनि अब कसले जिते के गरे, ईश्वर पक्षका कति आए होइन, पानी ट्याङ्कीमा कति हटायो होइन, गिरिबन्धुको 340 बिघामा कति हटाए। अब अहिले त 340 बिघै अब त्यो पानी ट्याङ्की भने 1000 लिटरको होइन। अब एउटा त्यहाँ बाँच्ने भने जलकुम्बी,
जलकुम्बी
त्यो झार छ नि त पानीमा पलाउने झार,
धामी झाँक्री अटाउँदैनन् त्यहाँ,
झाँक्री, ए धामी झाँक्रीको पनि उ भएछ।
के भएछ?
किसान र झाँक्रीले चाहे जस्तो भएन कि घरमा त्यति राम्रो व्यवहार गरेनन् जस्तो लाग्यो मलाई आज होइन।
गरेन पद पाए
तिनीहरू असारमा धान रोप्ने बेला पुत्त सहर छिरेर अनिखेर दसैँमा भात खाने बेला गोजीमा एक सुको नबोकी जानेलाई कसले हेर्छ,
होइन? म घर गएको जस्तै हो,
कसले वादा गर्नु त्यसलाई, के लिन आयो भन्छ।
म त फेरि खाने बेला फ्याट
खाने बेला आए पछाडि ऊ खाने बेला आइपुग्यो।
त्यस्तै हो। अस्ति मैले एउटा समाचार हेरेँ कि यहाँ होइन, स्न्यापसट गरेर राखेको थिएँ, त्यो समाचार मैले यहाँ भेट्टाउन अलिक सकिनँ क्या। के लेखाएको थियो भने नि, कता बाजुरा कि कता होइन उता अछामदेखि आएको चाहिँ अवैध टिमुर बरामद रे के, 1800 कि कति केजी होइन, अवैध टिमुर बरामद रे होइन।
भन्नुहोस्।
अनि आज त्यहाँ एकजना लाक्पा तामाङ भन्नेले धनकुटामा छन् क्या एकजना, तपाईँ पहिला राप्रपा नेपाल उनकै पार्टी थियो, पछि कमल थापालाई चाहिँ दिएका थिए। उनले लेखेको यो धरान उपमहानगरपालिकाले धनकुटामा फलेको त्यो अलैँची पास हुँदाखेरि प्रति केजी 5 रुपियाँ कि कतिको दरले चाहिँ कर लाउँदो रहेछ। हेर्नुहोस्, त्यो करको उनले बिलै हालेका छन्। मैले भने बुझ्नुभयो, एकातर्फ तपाईँको कृषिजन्य सामग्री होइन, जब कि टिमुर त जङ्गलमा मात्रै फल्दैन, मान्छेको घरमा पनि बारीमा पनि फल्छ होइन, त्यसलाई अवैध भन्छ, राज्यले करार गर्छ।
अब
अर्कोतर्फ तपाईँको अलैँची जस्तो चिज होइन, एउटा गरिब किसानले दुःख गरेर त्यो भिर पाखा पहरामा होइन पसिना बगाएर उमारेको चिजमा एउटा
त झुसिलगेरा लाग्ने ओसिलो जमिनमा
पालिकाले 5 रुपियाँ कर उठाउँछ भने इलामले पनि उठाउला, उता पर पुगेपछि सुनसरीले के अरे त्यो अर्को के अरे इटरीले उठाउला, अलि परतिर पुगेर विराटनगरले उठाउला, अनि कतिवटा पालिकालाई कर तिर्ने सर? मैले यो कुरा अलिक बुझेन क्या।
मैले पहिला पनि ढाट भनेर राख्थेँ। हामीले आलु बेच्न ल्याउँदाखेरि पाँचखालबाट ल्याउँदा धुलीखेलमा तल 2 रुपियाँ दरले, सुन्नु सुन्नु, तल पाँचखालबाटै उठाउँदाखेरि 2 रुपियाँ, हेर्नुहोस् 0 किलोमा ढाट राखेर बसेका थिएँ।
It's illegal, यो इलिगल होइन भने पाइन्छ त्यो।
अनि धुलीखेलमा आए पछाडि धुलीखेलमा नि 2देखि मैले 5 रुपियाँसम्म मैले पनि तिरेको छु बोराको। त्यतिखेर प्रति बोराको 100 बोरा आलु बोकेर आउने बित्तिकै 500 रुपियाँ पैसा ढाटले लिन्थ्यो।
त्यसै त्यो प्रेमप्रसाद आचार्य नि सुन्नुहोस् है, त्यसै त्यो प्रेमप्रसाद आचार्य मध्य बानेश्वरमा आफ्नो जिउमा पेट्रोल खनाएर मर्या होइन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न भयो क्या।
सुन्नुहोस्, हो म आत्मजाले के अरे हो, एकदम एकदम।
अब आलु ल्याउँदैन कर लाग्ने, अनि दाउरा ल्याउँदैन कर ल्याउने।
अनि पछि हामीले त्यो हटायौँ। अहिले तपाईँको यहाँ सुन्नुहोस् है, म तपाईँलाई 3-4 वटा कुरा गर्छु। रातो च्याउ हिमाली भेगमा काठमा हुने, त्यो पनि इलिगल व्यापार भइरहेको छ। राज्यले त्यसलाई के जडीबुटी अन्तर्गत र यो वन पैदावार अन्तर्गत राखेको छ। इजाजत र ऊ नलिकन त्यो दिन नपाउने भनेर लाइसेन्स साइसेन्स लिएर मात्रै भनेर त्यो राखिदिएको छ। यो इलिगल व्यापार हुन्छ। तपाईँको हरियो झिङ्गा प्रति केजी 1 लाख र 2 लाखसम्मको कुरोमा हामी सब धेरै पटक कुरा हुन्थ्यो।
ए झिङ्गा।
झिङ्गा होइन, चाइना जाने तपाईँको वाइन र टोनिक बनाउने ठाउँ प्रयोग हुन्छ अरे। त्यो झिङ्गा पालनै गरेर अहिले राखेर तपाईँको हड्डी सड्डीहरू यताउति लिएर गएर फालिदिएर त्यो हरियो झिङ्गा राखिदियो भनेदेखि त्यसको आयु जम्मा साफ होइन, अन्डादेखि लिएर गएर लाब्रा सबै भएर त्यसको जिन्दगीभर भनेको जम्मा 15 दिनै हुन्छ। महिनाको 2 लट फल्ने चिज सरकारले त्यसलाई पनि इलिगल भन्छ, त्यो पनि इलिगल बाटोबाट जान्छ चाइना, नेपालबाट निर्यात हुन्छ। हेर्नुहोस् है, खोल्सा राखेर त्यो आँपमा लाग्ने के हो झिँगा भनेर तपाईँले घरमा भएको कालो टाउको झिँगा होइन, झिँगा कुन हो? त्यो आँपमा लाग्ने हुन्छ नि, आँप खाने बेला तपाईँले देख्नु भएको छ नि त्यो कालो हो, त्यो झिँगा हो होइन। त्यो खाले झिँगा बिक्री हुन्छ झिँगा पालन गरेर। त्यसको लाइफ सर्कल भनेको 7 दिनमा त्यो सिद्धिने हो झिँगो बनिसके पछाडि त। हेर्नुहोस् है, 7 दिनभन्दा अगाडि लाब्रा र अन्डामा बस्दा 7 दिन, अनि त्यस पछाडि गएर झिँगो बने पछाडि 7 दिन हो होइन,
7 दिनमा? 7 दिन मात्रै बाँच्छ झिङ्गा?
15 दिनको जम्मा लाइफ सर्कल हो होइन। त्यो महिनाको 2 लट कमाइ हुने चिज वातावरण मिलायो भने अब कति चाहिन्छ इन्डियालाई?
झिङ्गाको?
जम्मै झिँगै झिँगा पाल्नु भएन, चाइना कतिसम्म दिन सकिन्छ, राज्यले त्यो बनाएर कतिजना मान्छेलाई रोजगारी दिन सकिन्छ, त्यो गरायो हुन्छ नि, त्यति गराइदेऊ न होइन। झिँगो उसैले उ गर्छ, हड्डी र मासु अलिअलि दिए पछाडि त्यो होइन फलफुल र हड्डीमा आएर बसिहाल्छ, त्यो बसे पछाडि अन्डा पारिदिइहाल्छ, त्यहाँबाट भुर्र निक्लिन थालिहाल्छन् होइन। त्यस्तो त्यो जात त्यो राज्यले राष्ट्रहितमा कुन चिजबाट उपलब्धि हुन्छ भन्ने कुरो गर्दैन। अर्को तपाईँको अहिले तपाईँले भन्नुभयो टिम्बुर होइन, अब यी बन्ने अब धसिँगारे खेती नै गऱ्यो भने चाहिँ जम्मै जान्छ। अहिले आयोडेक्स हामी लगाउँछौँ, हेर्नुहोस् है, चिराइतो त्यतिकै जान्छ, हाम्रो सेउलै जान्छ, सिटामोल त्यही हो। पहिला हिमाली भेगमा ज्वरो आयो भनेदेखि त्यही चिराइतो उमालेर पानी उखाने, हेर्नुहोस् है।
होइन, त्यसको अहिले त तपाईँको त्यो पतञ्जलीले त्यत्रो जग्गा भाडामा लिएर चाहिँ आफू खेती गर्छु भनेको छ, तर हाम्रा पालिकाका मान्छेहरूले चाहिँ होइन तपाईँको
उल्टो त्यो गर्दैन। तितेपाती खोला बगरा कति हुन्छ
अनि त्यो काम त बिचरा हर्कले गर्छु भनिरहेछन् फेरि, अनि हर्कलाई चाहिँ बकम फुसे देख्छन् यहाँ होइन?
हो हो। हामीले के गर्नु पर्थ्यो भनेदेखि यस्ता साना कामहरू जुन हामीहरूको अहिलेसम्मको क्षमता कम भएका, जमिन नभएका विभिन्न किसिमका मान्छेहरूलाई त्यस्ता क्षेत्रहरूबाट उत्पादन गर्न दिने हो भनेदेखि तपाईँको हो यो तितेपाती,
होइन, संसारभरि सुन्न
अनि त्यस पछाडि गएर हामी अडिल भन्छौँ, क्यास्ट्रो के क्यास्ट्रो, अङ्ग्रेजीमा क्यास्ट्रो भन्छन्, खोला बहरमा
त्यो यस्तो त्यो कुरा अहिले बुझिँदैन पनि। तितेपातीको कुरा गऱ्यो भने त अलिक परतिरको होला सर होइन, त्यो खोला बगरमा पाउने कुराहरू तितेपाती मात्रै होइन, त्यो रुदिलो कति काम लाग्दो रहेछ, कालीमुन्टे त्यो कालीझार कति काम लाग्दो रहेछ होइन।
होइन रुदिलो
अहिलेको तपाईँको लेटेस्ट तपाईँको 2025 को चाहिँ स्टडीले कतिपयमा एन्टी क्यान्सर तपाईँको प्रपर्टिजहरू भएको देखाइरहेछ होइन, कतिपय
छ, त्यो कालो झार छ नि, त्यो तपाईँको टिन्चर आयोडिन बनाउँछौँ नि हामीले। तपाईँहरूको हाम्रो घरतिर हामीहरूलाई हैँसियाले यताउतिले हात काटे पछाडि यताउति गरे पछाडि हामी त्यो कालो झार टुप्पा लिएर आउने, सर र निचरो लगाइदिने, झुम्रोले बाँधिदिने, न हामीलाई भगाएर सोर्दा सोर्दै काँडोले काटिदियो, सरको लिएर आएर त्यो कालो झार निचरो लगाइदिइहाल्ने, जेले काटे पनि लगाइहाल्ने, त्यही त हो नि औषधि नै हाम्रो त्यही हो पहिलाको।
यसो निचेर लगाइदियो सक्यो, काँडोले कोदालोले जेले काट्दा पनि अहिले जस्तो टिटानस लाउनु पर्दैन थियो,
टिटानस सुई लाउनु नि परेन, अनि फेरि त्यो हराउने भोलिपल्ट पर्सिपल्टदेखि काम गर्न सकिन्थ्यो, त्यही हातले काम गरिरहेको थियो त्यो घाउ हुँदैखेरि
अहिले त इन्फेक्सन भइहाल्छ एकैछिन।
होइन। अहिले त्यसो त्यो यी चिजहरूको यसको प्रादुर्भाव गर्न पर्ने, त्यसका एलिमेन्ट्सहरू निकालेर लान पर्ने, त्यो उपचार गराउँदै लिएर जान पर्ने, जुन जुन चिजहरूको जुन संरक्षण भएको छ त्यसमा त हामीले त समग्रमा होइन कोरा प्रयोग गरेका छौँ नि त। हामीले इलिमेन्ट्स नै निकालेर प्रयोग गर्न थाल्यो भने त विश्व बजारमा औषधि दिनलाई त हामीलाई त काहीँ केही चाहिँदैन होइन। तपाईँको हरेक चिजहरू क्या हरेक, अब यहाँ सुन्नुहोस् है, हामीसँग एकचोटि आयुर्वेदाचार्यहरूलाई सोध्ने हो भने नि एउटै रोगको उपचारको औषधिको पद्धति छ नि, औषधि जडीबुटी नै छ, तर तिनैवटा प्रदेशमा तिनैवटा फरक छ। हेर्नुहोस् है, अब हिमाली क्षेत्रमा छुट्टै छ, हाम्रो पहाडमा तपाईँको आँप चाप ल तपाईँको ग्यास्ट्रिक हुन्छ नि,
होइन, यो ठिक छ, ठिक छ। यो प्रसङ्ग जोड्यो भने फेरि धेरै लामो हुन्छ भिडियो।
लामो हुन्छ,
सुन्न, हामीले यो विषयमा छुट्टै बरु गरौँला कि पातै देखाउँदै गरौँला होइन।
ठिक छ। अब यो सरकारले दिँदैन मान्छेलाई, यस्ता ठाउँ भेट्ने बित्तिकै दिँदैन।
तर गरिब किसानलाई चाहिँ यहाँ तपाईँको बाँच्ने वातावरण रहन्छ।
त्यो उसा पैसो कसले कमायो त्यो पैसा आफ्नो हातमा लिएर आउने कसरी उपाय निकाल्ने निकालिहाल्ने हो। जस्तो मैले अघि भने नि तपाईँलाई, जापान सरकारको ऋण सहयोग र त्यो के अनुदानबाट हाम्रो दुले गौँडो बन्यो। अब दुलै गौँडोको पैसा दुले गौँडोलाई नै टेन्डर लगाएर मोटरसाइकलबाट उठाएर जति पैसा उठ्छ त्यति पैसा 1% ब्याजका दरले वर्षको कति पैसा उठ्छ हाम्रो, कति पेमेन्ट रिपेमेन्ट दिने हो जापानलाई, 40 वर्ष भुक्तानी 1% ब्याजको पैसा है त्यो दरमा राखेर टेन्डर लगाएर दुले गौँडा मोटरसाइकललाई छिराएर त्यो पैसाबाट उठेको पैसाले जापानको सार्वजनिक ऋण हामी तिर्ने भनेर लायो भने 40 वर्षसम्म उठाउने, 40 वर्ष पछाडि जापानको फचिया हुन्छ, त्यस पछाडि भाडा पर्दैन भनेर भन्ने हो भनेदेखि राज्यले त्यसरी जनतालाई भन्ने हो भनेदेखि त्यो दुले गौँडाबाट छिरेर 100 रुपियाँ तिर्दाखेरि हामीले सार्वजनिक ऋण तिर्यौँ भन्ने ठानिन्थ्यो। तर यहाँ के गरिन्छ, दुले गौँडामा तपाईँको 40 रुपियाँ पैसा घाटा लाग्छ, प्रति टिप 40 रुपियाँ पैसा घाटा लाग्छ दुले गौँडामा। अहिले भनेको रेटबाट तपाईँ हामी छिर्यौँ भने त्यो कति 7 किलोमिटर छ, 2 किलोमिटर जति थानकोट पुगिहालिन्छ कि नागढुङ्गा पुगिहालिन्छ होइन, नागढुङ्गा पुगिहालिन्छ। हेर्नुहोस् 2 किलोमिटर गए पछाडि, अनि 5 किलोमिटर झरे पछाडि तलको सुरुङबाट निक्लिने ठाउँमा पुगिहालिन्छ। 7 किलोमिटर हिँड्दाखेरि तलबाट पनि 3 किलोमिटर हिँड्नुपर्छ, बाहिर 1 किलोमिटर, भित्र 2 किलो 2.5 किलोमिटर, 3 किलोमिटर। त्यो 3 किलोमिटर हिँड्दा र यो गर्दाखेरि जम्मा 4 किलोमिटर बढी होइन, 5 चौको 20 रुपियाँको पेट्रोल बढी खाने होइन त्यसले, मोटरसाइकलले खाने भने 5 चौको 20 रुपियाँ बढी खाने होइन त्यसले, 70 रुपियाँ भित्र छिर्या पैसा तिर्नुपर्छ भने पछाडि 50को नोट हिँडेन
ठिक छ, होइन, यसको विषयमा नि फेरि कुराकानी गरौँ।
राज्यले तान्ने।
Thank you very much बोधराजी।
हस् त, नमस्कार।